सिधै सहकारीबाट लिए। अब यसरी सहज रूपमा बुझौँ,
त्यो त पहिलाको घटना हो नि, पहिलाको घटना हो नि उहाँ।
जो सत्तामा बसेका थिए, चुनाव राजनीतिमा आउनुभन्दा पहिलाका घटना हुन् कि यी। जब उनी चाहिँ राजनीतिमा आउँदै गर्दा उनलाई पैसा चाहिएन भने, पैसा चाहिसकेपछि चुनाव लड्नु पैसा चाहिएपछि त तिनै पैसा खर्च गर्ने त हो नि। अनि अरूको चाहिँ के छ भने सत्तामा
मान्छे अपचलनमा चाहिँ उनको संलग्नता चाहिँ देखिन्छ हेर्दाखेरि,
होइन, अपचलनमा त उनको संलग्नता भन्दा नि उनको त कम्पनीको संलग्नता त देखियो नै, सिधा उनको देखिँदैन सिधा, किनभने त्यो कम्पनीमा पैसा आयो, आइसकेपछि त्यसको व्यवस्थापन गर्ने, त्यसको चाहिँ चेक काट्ने मान्छे चाहिँ दोषी नै हो भनेर भन्न मिल्दैन।
सिधा उनको चाहिँ देखिएन हेर्दाखेरि,
तर कुरा के हो भन्दाखेरि चाहिँ यो पैसा कहाँबाट आयो, त्यसको सञ्चालक भइसकेपछि त्यति कुरा चाहिँ त उनलाई जानकारीमा चाहिँ हुनुपर्छ नि त। यो पैसा कहाँबाट आयो, यो पैसा कस्तो खालको पैसा हो, कहाँ कति दिने भन्ने कुरा चाहिँ त्यो व्यवस्थापकले जान्नुपर्ने थियो।
तर इन्कारी बयान दिए उनले होइन, भन्नाले सहकारी पैसा आएको भन्ने मलाई थाहा थिएन भने अगाडि चाहिँ।
होइन, इन्कारी बयान दिए। इन्कारी बयान दिएपछि चाहिँ अब किनभने यो कानुन नेपालको कानुन।